धनगढीमा सञ्चालित सीप तथा रोजगार मेलामा फास्टफूड तालिमप्रति युवाहरुको आकर्षण देखिएको छ। स्वरोजगारका साथै वैदेशिक रोजगारको तयारीमा रहेका युवाहरू फास्टफूड तालिममा मेहनतका साथ विभिन्न परिकार बनाउने सिप सिकिरहेका छन्। सुदूरपश्चिम प्रदेशको बझाङको झोताकी सृजनानाथ धनगढी उपमहानगरपालिकाले सञ्चालन गरेको सीप तथा रोजगार मेलामा खानाका परिकार बनाउने तालिममा सहभागी हुनुभएको छ। सृजनाले गत वर्ष पनि तालिममा सहभागी हुन चाहेको भए पनि नाम निकाल्न सक्नु भएन। यसपटक उहाँसहित 25 जनाले नेपाली, भारतीय, चिनिया खानाका परिकारहरू बनाउने तालिम लिइरहनु भएको छ।
घरमा केही पनि काम छैन, अब बच्चा स्कुल पठायो, केही छैन। अघिल्लो साल फर्म भरेको थिएँ, नाम निस्केन। यो साल फर्म भरेको नाम निस्क्यो, एकदमै खुसी छु। म यो फास्टफुड कुक सिक्न लाग्छु अहिले। एकदमै राम्रो छ, सरहरूले पनि राम्रै सिकाइराख्नु भएको छ। अब यो मेला हरेक वर्ष लागोस्, सबैले यस्तै अवसर पाउन्, आफू आत्मनिर्भर बनौँ भन्ने हाम्रो लक्ष्य हो। अब सानो व्यवसाय के अरे इन्कमले पनि सानो लगानीले केही गर्न सकौँ भनेर। आम्दानीको स्रोत केही छैन सर, अब गर्दछु भन्ने लक्ष्यले आएर छु। तयारी गरेको छैन, अब गएर गर्छु भन्ने। हजुर, सिप सिकेपछि गरौँला भन्ने। आज पहिलो दिन पकौडा सिक्यो सर, भेजिटेबल पकौडा सिक्यो। हिजो चाहिँ हामीले मिठाईहरू, नारियलको लड्डु अनि मिठाईहरू सिक्यौँ। आज हामी जेरी, दुनोट र बटारे मिठाई सिक्यौँ।
धनगढीमा सञ्चालन भइरहेको सीप तथा रोजगार मेलामा पहाडी जिल्लाका प्रशिक्षार्थीहरू समेत सहभागी रहेका छन्। तालिम लिइरहेका मध्ये केहीले स्वदेशमै रोजगार बन्ने बताए भने केही युवाले वैदेशिक रोजगारीमा जाने बताएका छन्। खानाका परिकार बनाउने तालिममा प्राय विपन्न वर्गका सहभागीहरू रहेका छन्।
लगभग यहाँ चाहिँ सबजना चाहिँ लगभग हाम्रो नजरमा चाहिँ गरी खाने खालका छन्। अनि त्यसमा चाहिँ तपाईँको दुःखमा अलि हुर्किएका पनि छन्, घर परिवारका पनि छन् कि यसमा। अनि उहाँहरू चाहिँ जो चाहिँ तपाईँको दुःखमा हुर्किएका छन्, उहाँहरू चाहिँ एकदम लगनशील मेहनत भएर लागि पर्नु भएको छ कि। महिला चाहिँ हाम्रो लगभग तपाईँको 20 जना महिला छन् अनि 5 जना चाहिँ पुरुष छन्।
सहायक प्रशिक्षक चौधरीका अनुसार केही प्रशिक्षार्थीहरू प्रमाणपत्रका लागि तालिममा सहभागी भएका छन्। धेरैजसोमा स्वरोजगार बन्ने चाहना रहेको उहाँको अनुमान छ।
त्यसमा चाहिँ लगभग राम्रोसँग सिक्दै हुनुहुन्छ उहाँहरू, एकदम तन मन लगाएर एकदम हामीलाई चाहिँ भ्याइ नभ्याइ छ कि। अनि यसको लागि चाहिँ हामीले लगभग धेरै नै प्रयास गरिरहेछौँ। एकदम राम्रो छ, उहाँहरूले चाहिँ एकदम राम्रोसँग सिक्दै हुनुहुन्छ। हामीले चाहिँ लगभग इन्डियन भयो, नेपाली स्थानीय खानाका परिकारहरू भयो, अनि जस्तै अब तपाईँको सामान्य एउटा सानो व्यवसायबाट सुरु गर्न सक्ने खालका चाहिँ हामी आइटमहरू सिकाउँछौँ। अनि त्यसमा पनि हल्का तपाईँको जस्तै कोही बाहिर जान चाहनेवाला हुनुहुन्छ, उहाँहरूको लागि पनि केही न केही एडभान्स हामीले यहाँ सिकाइराखेका छौँ कि। अनि उहाँहरूले चाहिँ सानो लगानीबाट चाहिँ केही गरून् भन्ने जस्तो सकुन् भन्ने खालका चाहिँ हामी आइटमहरू सिकाइरहेछौँ, ताकि बजारको माग अनुसार भयो त्यो चाहिँ हामी सिकाइरहेछौँ।
धनगढी उपमहानगरपालिकाले सञ्चालन गरेको सीप तथा रोजगार मेलामा सुदूरपश्चिम प्रदेशका प्राय सबै पालिकाबाट सहभागिता रहेको छ।